ड्रम दिँदाखेरि दुईटै दुईटा।
गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, पत्रकार साथी र गाउँपालिकाका कर्मचारी साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो फेरि नमस्कार। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 को आर्थिक वर्ष 77-78 को वार्षिक विकास कार्यक्रम अन्तर्गत वडा नम्बर 2 का सम्पूर्ण दलितहरूलाई जुन चाहिँ 300 लिटरको ट्याङ्की वितरण गर्ने कार्यक्रम राख्नुभएको थियो र त्यसबाट ट्याङ्की चाहिँ खरिद गरेर आइसकेको छ। र यहाँ अध्यक्षले भनिसक्नु भएको छ वडा नम्बर 2 को लगभग सबै दलित परिवारलाई चाहिँ ट्याङ्की पुग्दैछ भनेर त्यो वितरण गर्ने कार्यक्रम रहेको छ। र यो ट्याङ्की वितरण गरिदिनको लागि गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे सर र वडा नम्बर 2 का वडा अध्यक्ष हरिहर गौतमज्यूलाई म वितरण गरिदिनको लागि चाहिँ अनुरोध गर्दछु।
अनि यो ड्रम लगेर के गर्नुहुन्छ हजुरले अब? पानी जम्मा गर्ने अनि त्यसमा सजिलो हुने भयो होइन?
बिहान पानी जम्मा गरेपछि कमसेकम दिनभरि पानी कुर्न परेन, साँझ आउँदा पानी खुल्छ, साँझ पनि बिहान साँझ पानी खुल्छ, साँझ टाइममै आउनु परेन। मेला गएको मान्छे राति आए पनि कमसेकम पानी त रहने भयो।
उहाँ 70 वर्षकै बुवा आउनुभयो रहेछ, उहाँलाई हजुर दुइटाले हात लाएर ट्याक्क
ल उहाँलाई दिउँ, ल ल ल लिनुहोस् यो।
यो तपाईँको ड्रम है बुवा?
ल
ल यता यही
एउटा
ल यता पनि हेर्नुहोस्।
केटा सामान दुइटैको
सामान पनि दिउँ त।
यहाँ लगाउनुपर्छ बुवा यो।
उहाँ आउँछ।
सर यता हेर्न पर्ला, ल
एउटाले बाँडिदिने।
ल हेर्नु बुवा, दुइटा हात लाउनु। सबैलाई चाहिँ वितरण गर्नुहुनेछ। यस कार्यक्रमलाई प्रभावकारी रूपमा चाहिँ हामीले सञ्चालन गर्ने सोच पनि बनाएका थियौँ र यसै गरी अन्यत्र पनि 4 नम्बरमा कार्यक्रम छ, 5 नम्बरमा पनि यो ट्याङ्कीको कार्यक्रम छ र सबै ठाउँमा यो कार्यक्रम प्रभावकारी रूपमै भएको छ। यहाँहरूले चाहिँ यसलाई एकदम जतन गरेर सही ठाउँमा उपयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। र यसै गर्दै यसै भन्दै आफ्नो छोटो भनाइ राखिदिनको लागि म गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेज्यूलाई अनुरोध गर्छु।
हाम्रो यस वडा नम्बर 2 को टङ्की वितरण सम्बन्धी हामी कार्यक्रममा उपस्थित भएका छौँ। यस कार्यक्रमका अनौपचारिक रूपमा कार्यक्रम सुरु भएको छ। अध्यक्षज्यू, हाम्रो गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्षज्यू, त्यस्तै हाम्रो गाउँपालिकाबाट आउनुभएको कर्मचारी साथीहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू, विशेष गरी हाम्रो 2 नम्बर वडा कार्यालयबाट यो हाम्रो दलित लक्षित कार्यक्रम अन्तर्गत हाम्रो नागरिकहरूसँग पनि गाउँपालिका जनप्रतिनिधिसँगै हुनुहुन्छ भन्ने एउटा भावनात्मक सम्बन्ध कायम गर्नको लागि र नागरिकहरूले टाढाबाट पानी ल्याएर एक गाग्री पानी ल्याइसकेपछि त्यो भ्याइने फेरि लिन जाने होइन, पटक पटक समस्या भइराख्ने, त्यस कारणले पानीलाई सञ्चित गरेर केही समय नागरिकलाई सुख दिनको लागि हाम्रो जनप्रतिनिधिज्यूहरूले त्यो किसिमको कार्यक्रम बनाइदिनु भयो। त्यो कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि आज हामी वार्ड नम्बर 2 मा आएर यो ड्रम चाहिँ वितरण गरेका छौँ। पक्कै पनि हाम्रो नागरिकहरूले यसलाई सही सदुपयोग गर्नुहुनेछ, यसमा पानी सञ्चित गर्नुहुन्छ अनि सानसानो करेसा बारीमा पनि थोरै थोरै पानी पनि लगाउन सकिने भयो। त्यो किसिमले यसलाई उचित प्रयोग गरी यसको लाभ लिन हुनको लागि सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै विशेष गरी वार्ड नम्बर 2 को वडा अध्यक्षज्यूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।
र यसै गरी यस कार्यक्रममा आफ्नो भनाइसहित छोटो मन्तव्य राखिदिनको लागि गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिहर गौतमजीलाई म अनुरोध गर्दछु।
धन्यवाद टङ्क सर। यस अनौपचारिक कार्यक्रम, यो टङ्की वितरण कार्यक्रममा उपस्थित हाम्रो गुल्मीदरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, गुल्मीदरबार गाउँपालिकाका कर्मचारी साथीहरू, पत्रकार साथीहरू र यहाँ हाम्रो वडा सचिवज्यू र यहाँ उपस्थित सम्पूर्ण यो टङ्की लिनको लागि आउनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो विशेष गरी हाम्रो गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 2 ले विभिन्न हरेक वर्ष यो लक्षित कार्यक्रमका विभिन्न कार्यक्रम गर्दै आएकोमा गत वर्ष 76-77 हामीले एउटा सोच बनायौँ। यहाँको माग पनि त्यस्तै भयो। यो अलिकति पानीको समस्या भएको ठाउँ, दलितहरू घरमा एउटा गाउरी दुईवटा गाउरी मात्रै हुने, भाँडा प्रशस्त नहुने भएको कारणले उहाँको माग अनुसार, यहाँहरूकै माग अनुसार हामीले गत वर्ष 76-77 पनि हामीले यो कार्यक्रम राखेका थियौँ, तर त्यो अलिकति पुगेन। हामी 1.5 लाख पैसा राखेका थियौँ, त्यसले चाहिँ नपुगेकोले गत साल 4देखि तलका लगभग लगभग भ्याइएका छन्, 12, 14, 15 घर बाँकी छ। र अहिले चाहिँ 1, 2, 3 विशेष गरी पुरानो साबिकको 1, 2, 3लाई लक्षित गरी हामी यो कार्यक्रम ल्याएका छौँ र यो चाहिँ बाँडेर यहाँहरूको केही यसले हुन त के हुन्छ र तैपनि थोरै भए पनि टेवा होस् हामी गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 2ले पनि अथवा गुल्मीदरबार गाउँपालिकाले हामीलाई केही हेरो एउटा थोरै बिउ दिँदा पनि तपाईँहरूले चाहिँ राम्रो कुरा गर्नुहुन्छ भने हामी यो टङ्की दिँदैछौँ, यो पनि तपाईँहरूलाई सहज होस् भनेर हामी वितरण गर्दैछौँ। यसको लागि म गुल्मीदरबार गाउँपालिका प्रमुख अधिकृतलाई धन्यवाद दिन चाहन्छु, किनभने मैले फोन गरेर सर आउनु होला भनेको थिएँ, उहाँ आउनुभयो, धन्यवाद छ। यो औपचारिक नभए पनि अनौपचारिक कार्यक्रम भए पनि यो चाहिँ प्रभावकारी हुनेछ भन्दै मेरा दुई शब्द यस्तो टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यो चाहिँ खास कस्तो कार्यक्रम हो अलिकति बताइदिनु।
यो गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 2 वडा कार्यालयको यो लक्षित समूहलाई गरिने, लक्षित समूहलाई वितरण गर्ने विभिन्न कार्यक्रम मध्येको हामी रेगुलर गर्ने कार्यक्रमहरू गत वर्ष हामी 76-77 पनि यो दलित समुदायलाई हामी टङ्की वितरण गरेका थियौँ र गत वर्षको नपुग साथीहरूलाई फेरि अहिले गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 2 जुबुङमा रहेका सम्पूर्ण दलित घर परिवारलाई हर एक घरलाई एक ट्याङ्की 300 लिटरको ट्याङ्की वितरण गर्ने हाम्रो कार्यक्रम 76-77 कार्यक्रम हो। त्यति बेला अलि पैसा कम भएकोले यो वर्ष 77-78 पनि कार्यक्रम राखेर अहिले यो वितरण गर्दैछौँ। अहिले हाम्रो एकजना पनि बाँकी रहँदैन।
जस्तो अब यो ट्याङ्की त वितरण गर्नुभयो, ट्याङ्कीको गुणस्तरीयताको कुरामा यहाँले के कसरी ल्याउनु भएको छ, के छ?
यो हामी कम्पनीसँग कन्ट्याक्ट गरेर, हामी गाउँपालिकासँग कन्ट्याक्ट गरेर यो गुणस्तरीय हुनुपर्छ, अलिक गुणस्तर भएन भने हामी चाहिँ फिर्ता गरिदिन्छौँ भनेर कम्पनीसँग चाहिँ सिधै कुरा गरेर हामी गाउँपालिकालाई जिम्मा दिएर गाउँपालिकाले यो विशेष गरी गाउँपालिकाको पहलमा कम्पनीमा कन्ट्याक्ट गरेर गाउँपालिकाले खरिद गरिदिएको छ र हामी वितरण गर्दैछौँ।
जस्तो अहिले यहाँले दलित समुदायलाई भनेर भन्नुभएको छ लक्षित, तर यो वितरण गरेपछि उहाँहरूकोले चाहिँ के के गर्नुहुन्छ, कस्तो का लागि प्रयोग गर्नुहुन्छ, यहाँको अवधारणा कस्तो?
धन्यवाद। यो के हो भने निम्न गरिब दलितहरू धेरै गरिब हुने कारणले उहाँहरूसँग भाँडा पनि नहुने, कहिलेकाहीँ बिहान पानी थाप्यो, एक गाउरी पानी थापेर मेलामा जानुहुन्छ, अर्को भाँडो छैन, उहाँहरूलाई फेरि साँझ घर फर्किँदाखेरि पानी सकिने, केटाकेटीले घरमा पानी सक्ने भएको कारणले हामी अलिकति प्रत्यक्ष देखेको कारणले यो कमसेकम 300 लिटर पानी उहाँहरूले जम्मा गर्नु हो भने सिम्पल परिवारको लागि एक दुई 2-3 दिनलाई पनि हुन्छ, होइन भने अलि ठुलो परिवार 7-8 जना परिवारलाई पनि कमसेकम एक दिनभरिलाई पानी पुग्छ। बिहान भर्नु भने उहाँहरू दिनभरि साँझ पानी भर्नलाई घर फर्किनु पर्दैन, मेला गरेर आफ्नो टाइममा आउनु सक्नुहुन्छ। यो कारणले हामी यो टङ्की दिन खोज्छौँ।
जस्तो यो अब ट्याङ्की हजुरले पाएपछि यसको सदुपयोग चाहिँ यहाँले के गर्नुहुन्छ, यहाँलाई कस्तो लागेको छ? अब जस्तो गाउँपालिकाले वडा नम्बर 2 ले बाँडेको छ, यसको सन्दर्भमा तपाईँले के भन्नुहुन्छ?
जाने बेला।
हजुर सर, यो अब दलितहरूलाई अब सबैका कसैका त अब पहिले पनि ल्याएका छन्, धेरै जस्ता कहाँ यो अब नभएको कारणले यसले अब पानी थोरै अहिले पानी अब सम्पूर्ण नभएको कारणले यसमा सङ्कलन गरेर पानी स्टोर गरेर अब राख्नेलाई अब फेरि सागसब्जी लाउनेलाई भाँडा बर्तन धुनेलाई सबैलाई सहज होला। अब दलित गाउँ सबै अब भाँडा बर्तन पनि सम्पन्न हुन्नन् भन्ने कारणले यसलाई हामीले पनि अब सरहरूसित अब वार्ड कार्यालयमा कुरा राखेर यसलाई दिनपर्छ भन्ने गर्नुभयो र पोहोर परारीबाट 3 वर्ष जति भयो दिन लागेको अहिले पुरै दलित बस्तीमा सबैलाई टोटल पुर्याउने अवस्थामा यहाँ ल्याइएको छ। यसले राम्रो दलितहरूलाई एउटा उपलब्ध गराउँछ यो पानीको अब सङ्कलनमा भन्ने ठानेको छु मैले।
शुभ नाम भन्नु।
मेरो नाम जगबहादुर विक,
हस्, धन्यवाद।
गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 2 साबिको एक हो। म पहिला पनि एउटा समाजसेवी चाहिँ भन्नुहुन्छ, 3 दल थियो यहाँ, 3 दल मध्येमा म पनि एउटा प्रतिनिधि, माओवादी प्रतिनिधिको हिसाबले म यहाँ कार्यरत थिएँ। अहिले अब निर्वाचित उसले गर्दाखेरि अब फेरि पनि बाहिर त पनि हामी अब समाजसेवामै लाएरै अब यहाँ जे पनि अब हाम्रो अध्यक्षज्यूले अब बोलाएर मेरो जानकारीमा दलितहरूको कार्यक्रममा के गर्ने भनेर सोचेरै काम गरेको अवस्था छ।